दर्शकवृन्द, कालीकोटको खाँडा चक्र नगरपालिका शिक्षक कर्मचारीहरूले 6 महिनादेखि तलब पाएका छैनन्। नगरपालिकाभित्र 39 सामुदायिक विद्यालयमा शिक्षक कर्मचारीले तलब नपाएका हुन्। चुलीमालिका मावि घोडेनाका प्राध्यापक दीपबहादुर शाहीले 6 महिनादेखि तलबको सुविधा नपाएको बताउनुभयो। तलब नपाएका कारणले बाध्य भएर ज्ञान पढ्न बुझाएका छौँ, उहाँले भन्नुभयो। असोजदेखि तलब भत्ताका नाममा एक पैसा पनि पाउन सकेका छैनौँ। तलब नपाउँदा आफ्नो दैनिक जनजीवन नै प्रभावित गरेको शिक्षक पवित्रा कुमारी शाहीले जानकारी दिनुभयो। संस्थानमा काम गरेको घण्टाको हिसाबले तलब पाउँछन्, उहाँले भन्नुभयो। हामीले भने काम गरेको तलब पाउन पनि महिना कुर्नुपर्छ। शिक्षकहरूको हकमा भने पहिला पहिला 4-4 महिना र अचेल 3-3 महिनामा तलब दिने गरिएकाले पनि नगरपालिकाले दोस्रो त्रैमासिक र तेस्रो त्रैमासिक तलब भत्ता नदिएको शिक्षकहरूको भनाइ छ। नगरपालिकामा पहिलेदेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा र नयाँ नेपाल लेखापाल तालिकामा गरेको कारण नगरपालिकाको आर्थिक गतिविधि कमजोर रहेको नगर प्रमुख कमलबहादुर शाहीले बताउनुभयो। उहाँको शिक्षकको हकमा आफू पनि चिन्तित रहेको जनाउँदै शिक्षकको तलब झन्डा छिटो हाल्न कर्मचारीलाई निर्देशन दिइसकेको बताउनुभयो। शिक्षकहरूको दोस्रो त्रैमासिक र तेस्रो त्रैमासिक निकाल्नका लागि दिनका लागि आफूले लेखा शाखामा फाइल पुर्याएको तर भुक्तानी नगरेको र शिक्षा शाखा प्रमुख बराजाल शाहीले बताउनुभयो। हस् त, हामी यस सम्बन्धी थप खबर ल्याउने नै छौँ भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। साथै यस हाम्रो ट्रेन्डिङ खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।